कृष्ण कन्हैया लाल की जय, श्री प्राणनाथ प्यारे की जय। परमहंस बिना कौन कहे, जिन तजे तीन शरीर। कहे श्री महामत महादिशा धन की, कोई कर दियो जुदे खीर नीर, कोई कर दियो जुदे खीर नीर। कली में देखा ज्ञान अचंभा, बातन की मोहल रच्यो, बातन की मोहल रचे अति सुंदर, चेजा जिमी न थंबा, चेजा जिमी न थंबा। कली में देखा ज्ञान अचंभा। परमादरणीय सुन्दर साजी, हाम्रो वेदान्तको प्रसङ्ग चलिरहेको छ र आज 31औं प्रकरण, हामी चिरन्तन ग्रन्थको 31औं प्रकरणमा आइसकेका छौँ। र आज महामती प्राणनाथजीले हिजोको प्रसङ्गहरूमा वेदान्तीहरूलाई नै सम्झाउनु हुँदै ज्ञान दिनुभयो। आज फेरि वेदान्तीहरूको निम्ति नै प्राणनाथजीले के भन्नुहुँदैछ यहाँ भन्दाखेरि, हे सुन्दर साथजी, कलीमे देखा ज्ञान अचम्भ, बातन की मोहल रच्यो अति सुन्दर, चेज्या जिमिन थम्ब। यो कलियुगमा चाहिँ अचम्भ, अचम्भित हुने क्या, अचम्मै लाग्दो मैले ज्ञान देखेँ भन्नुहुँदैछ। प्राणनाथजीले के ज्ञान देख्नुभयो अब कलियुगमा चाहिँ नि? कलीमे देखा ज्ञान अचम्भ, मैले अचम्मै खालको ज्ञान देखेँ अरे कलियुगमा चाहिँ। कस्तो ज्ञान भन्दाखेरि बातन की मोहल रच्यो अति सुन्दर अरे क्या। बातन की मोहल भनेको चाहिँ शब्दहरूको महल बुन्यो अरे सबैले, मिठो मिठो कुरा गरेर, ठुलो ठुलो कुराहरू गरेर होइन। वेदान्तीहरूले भन्छ नि त, अब हामी पनि ब्रह्म, तिमी पनि ब्रह्म, सारा संसार नै ब्रह्मै ब्रह्म भनेर भन्छन् होइन। अनि त्यस्तो प्रकारको क्या त अन्त एकदमै गहिरो गहिरो बातहरू गर्छ अरे, एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू गर्छ अरे। ब्रह्म, ब्रह्मधाम, ब्रह्मनाम त्यस्ता कुराहरू गर्छन् अरे कलियुगमा। बातन की मोहल रच्यो अति सुन्दर, तर त्यो जुन चाहिँ उनीहरूले बातले अर्थात् मुखले भनेर जुन चाहिँ सुन्दर सुन्दर महलको रचना गरिरहेको छ, चेज्या जिमिन थम्ब, औ त्यसको चाहिँ न थम्ब नै छ, न फाउन्डेसन नै छ, न त्यसको छत नै छ, न त्यसमा कुनै आधार नै छ, आधार बिनाको। अब बातन की मोहल रच्यो अति सुन्दर भनेर तिनीहरूले भन्छ नि, ब्रह्म यस्तो हो, ब्रह्म प्रकाश स्वरूप हो होइन, ब्रह्म निराकारदेखिको पार छ, ब्रह्म अखण्ड अनादि हो, ब्रह्म अखण्ड आनन्दको सागर हुन्, ब्रह्मधाममा कहिले पनि मृत्यु आउँदैन भनेर क्या वर्णन चाहिँ गर्छन् अरे यसरी। बातने की मोहल रच्यो अति सुन्दर, तर ब्रह्म कहाँ बस्नुहुन्छ है, उहाँलाई पाउने उपाय के हो भन्यो भने चाहिँ छैन। त्यो चाहिँ चेज्या जिमिन थम्ब भने न थम्बै छ न कुनै आधार नै छ, याद छैन क्या। हामीले जस्तै नि परमधाम भनेको जस्तै परमधाम यस्तो छ, परमधाम उस्तो छ, परमधाम यो हो, परमधाम त्यो भन्छ, तर चेज्या जिमिन थम्ब भने जस्तै क्या। कलीमे देखा ज्ञान अचम्भ, यो कलियुगमा अचम्मै लाग्दो मैले ज्ञान देखेँ। बातन की मोहल रच्यो अति सुन्दर शब्दको मोहल, कुराको मोहल चाहिँ धेरै राम्रो बुन्छ, तर चेज्या जिमिन थम्ब, त्यसको कुनै आधार नै छैन, फाउन्डेसन नै छैन क्या त। अङ्ग न इन्द्रिय अन्तस्करण वाचा, ब्रह्म न पहुँचे मन, यो कहे साख पुरावे श्रुति, फेर कहे अनुभव होए। अङ्ग न इन्द्रिय अन्तस्करण वाचा, ब्रह्म न पहुँचे कोही, यो कहे साख पुरावे श्रुति, फेर कहे अनुभव होए भन्नुहुँदैछ यहाँ प्राणनाथजी। हे वेदान्ती हो, सन्त महन्त हो, परब्रह्म परमात्मासम्म न अङ्ग नै पुग्छ, हाम्रो सारा शरीर नै पुग्छ, न इन्द्रियहरू नै पुग्छ, न अन्तस्करण नै पुग्छ, न हाम्रो वचन नै पुग्छ क्या। ब्रह्मसम्म चाहिँ हाम्रो पुरा शरीरको अङ्ग पनि पुग्दैन राज्यसम्म, न इन्द्रिय, न हाम्रो गुणाङ्ग इन्द्रिय नै पुग्छ, न हाम्रो चार अन्तस्करण अहम चित्त बुद्धि मन नै पुग्छ, न हाम्रो वाचा, न हामीले यहाँबाट गरेको प्रार्थना, न हामीले यहाँबाट गरेको आवाज नै ब्रह्मसम्म पुग्छ। अब पुग्छ त हाम्रो सपनाको स्वरूपले हाम्रो आमा बाबालाई बोलाउँदाखेरि सुन्छन् र सुन्दैन नि, त्यस्तै हो क्या। अङ्ग न इन्द्रिय अन्तस्करण वाचा केही पुग्दैन ब्रह्मसम्म, ब्रह्म न पहुँचे कोही, कुनै पनि भाग पुग्दैन। तर फेरि वेदान्तीहरू चाहिँ भन्छन् अरे हामी ब्रह्म हौँ, हामी ब्रह्मलाई अनुभव गर्छौँ भन्छ अरे क्या। अनि प्राणनाथजी के भन्नुहुँदैछ भन्दाखेरि जब ब्रह्मसम्म तिम्रो अङ्गम पुग्दैन, तिम्रो इन्द्रिय पनि पुग्दैन, तिम्रो अन्तस्करण पनि पुग्दैन, तिम्रो शब्द पनि पुग्दैन भने अनुभव चाहिँ केले गर्यौ भन्नुहुँदैछ क्या। अनुभव त यही शरीरले नै गरिन्छ नि त, या त मनले गरिन्छ। मैले त मनमा अनुभव गरेको छु भन्छ कि भन्दैन, तर केही त पुग्दैन अरे। अब ब्रह्मसम्म अङ्ग इन्द्रिय अन्तस्करण वाचा केही पुग्दैन भने तिमीले ब्रह्मलाई अनुभव चाहिँ कसले गर्यौ हैन? यो त अङ्ग इन्द्रिय अन्तस्करण वचनहरू केही पुग्दैन भनेर त वेदले भनिरहेको छ, श्रुति भनेको वेदले भनिरहेको छ। फेरि तिमीले अनुभव चाहिँ केले गर्यौ भन्छ उनीहरूले, हामी पूर्ण अनुभव गरे ब्रह्मलाई भन्छ नि त। यो पनि फेरि प्रश्न त घन्टा भएन, यो वेदान्तीहरूको निम्ति बेसी प्रश्न रहेछ। अहम ब्रह्म अस्मि हो के बैठे, ओह मैले हिजो भनेको थिएँ नि, वेदान्तीहरूले के भन्छ, अहम ब्रह्म अस्मि भन्छ होइन। अहम ब्रह्म अस्मि हो के बैठे, जब तिम्रो अन्तस्करण तिम्रो वचन नै ब्रह्मसम्म पुग्दैन भने आफै ब्रह्म अस्मि हो के बैठे। अब हेर्नुहोस् है के छ यहाँ, उनीहरूले के भन्छ, म ब्रह्म हो भन्छ होइन, म ब्रह्म हो भन्छ। तर वेदले के भनिरहेको छ भन्दाखेरि तिम्रो अङ्ग अन्तस्करण वचन केही पनि त ब्रह्मसम्म पुग्दैन भने तिमी स्वयं ब्रह्म कसरी भयो, तिमीले ब्रह्मलाई अनुभव कसरी गर्यौ? अनि अहम ब्रह्म अस्मि हो के बैठे तत्त्वमसि और कहावे, आफू पनि ब्रह्म अनि सबैलाई ब्रह्मै ब्रह्म देखाउँछ। स्वामी शिष्य ने क्रिया गर्ने यो महावाक्य दृढावे। हे सुन्दर साजी, तिमीहरूको त्यो वेदान्तीहरूको स्वामी गुरु पनि शिष्यहरू पनि कुनै क्रिया पनि छैन, कुनै कर्मी पनि छैन। अनि यो महावाक्य दृढावे, यो अहम ब्रह्म अस्मि तत्त्वमसि भन्ने बहुत विशाल शब्द हो, महत्त्वपूर्ण शब्द हो। म पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, यो सारा संसार नै ब्रह्म हो। यो एकदम राइट कुरा हो क्या दाबु, एकदम ठिक कुरा हो यो चाहिँ। तर उनीहरूले जान्दैनन् घटाउनु होइन। स्वामी शिष्यन क्रिया करनी यो महावाक्य दृढावे, सट प्रमाण थे ब्रह्म रहित है सो कहे अद्वैत हम सट प्रमाण थे ब्रह्म रहित है सो कहे अद्वैत हम आपा, माया ईश्वर त्रिगुण हम हम थे हम ही रहे सकल में व्याप भन्छ। हे सुन्दर साजी, यस्तो प्रकारले छ प्रमाणदेखि ब्रह्म न्यारा छ भन्छ। संसार यो शरीरको गुणहरू सबै छ प्रमाण। सो कहे अद्वैत हम आप। अनि के भन्छ रे भन्दाखेरि त्यो अद्वैत चाहिँ, अद्वैत भनेको परमात्मा, अद्वैत परमात्मा म पनि हो, त्यही अद्वैत परमात्मा तपाईँ पनि हो भन्छ अरे। अनि जुन चाहिँ माया छ होइन, ईश्वर आदिनारायण छन्, अनि त्रिगुण ब्रह्म विष्णु महेश छ, हम ही रहे सकल में व्याप, सारा संसारमा अनि ब्रह्म विष्णु महेशमा हामी नै व्याप्त छौँ भन्छ अरे क्या। उसले आफूले आफूलाई नै ब्रह्म भन्छन् अरे। ईश्वर फिरे न रहे त्रिगुण होइन, ईश्वर फिरे के भन्दैछ भन्दाखेरि रहेन त्रिगुण, ईश्वर फिरे रहे, ईश्वर फिरे न रहे त्रिगुण, त्रिगुण चले जीव भेले, एक कहावे ब्रह्म सब पैदास या थे और जात है आप अकेले भन्छ अरे। के भन्छ अरे भन्दाखेरि संसारमा ईश्वर व्याप्त छ होइन, ईश्वर मतलब परमात्मा, परब्रह्म परमात्मा, संसारमा परमात्मा व्याप्त छन्, ब्रह्म व्याप्त छन्। अनि जब संसारबाट परब्रह्म परमात्मा आफ्नो धाम फिरे जानुहुन्छ तब रहेको न त्रिगुण, तीन गुण पनि रहँदैन, उनीहरूको नाश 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 हुन्छ। ए कहावे ब्रह्म सब पैदा या थे। अनि उनीहरूले वेदान्तले के भन्छ भन्दाखेरि ती परब्रह्म परमात्मा अर्थात् हामी ब्रह्मबाट नै सारा संसार उत्पन्न भएको हो, हामी ब्रह्मबाट नै ब्रह्म विष्णु महेश पनि उत्पन्न भएको भन्छन् अरे। कुवत कछुए न पाइए खेले मोह में परे परवश, भोमका एक न चढे कहे ईश्वरको महाकारण, कहे ईश्वरको महाकारण। यस्तो प्रकारले हे सुन्दर साधुजी, कुवत कछुए न पाइए माहे, उनीहरूको शब्दमा सामर्थ्य चाहिँ छ, तर उनीहरूको चलनमा चाहिँ सामर्थ्य पाइँदैन। हे सुन्दर साधुजी, किनभने भित्र जस्तो बाहिर त्यस्तै हुनु पर्यो नि त, होइन? खेले मोह परे परवश, आफ्नो मनलाई आफ्नो इन्द्रियहरूलाई मोहको परवश भनेको मोहको वशमा परेर खेलिरहेको छन् अरे, होइन? तीन शरीर उडावे मुखते आप हो त ब्रह्म। अनि के भन्छन् अरे? तीन शरीर भनेको सूक्ष्म स्थूल कारण, होइन? यो सूक्ष्म स्थूल कारण तीनटा शरीर उडाएर चाहिँ स्वयं ब्रह्म भएर बस्छ अरे। ब्रह्म चाहिँ महाकारण अवस्थाको हो नि त। महाकारण अवस्थामा ब्रह्म ब्रह्म होइन, ब्रह्म न कारणमा आउँछ न महाकारणमा आउँछ नि अब, होइन? महाकारणमा चाहिँ आत्मा आयो, जीव आयो, सूक्ष्म स्थूल कारण महाकारण। अनि महाकारण लेभलमा हामी पुगिसकेको छौँ, महाकारण स्तरमा हामी पुगेको छौँ। अनि हामी स्वयं ब्रह्म ब्रह्म हो। हामीले सूक्ष्म स्थूल कारण शरीरलाई परित्याग गऱ्यौँ है, यिनीहरूलाई हामीले पैँताला मुनि राख्यौँ, अनि हामी महाकारण लेभलको ईश्वर हौँ भन्छ अरे। अनि तीन शरीर उडावे मुक्ति, होइन? आप हो त ब्रह्म, आफूले आफूलाई ब्रह्म भन्छन्। पुछे त कहे हम भोगवे प्रारब्ध जो कर्म। अनि के भन्छन् अरे भन्दाखेरि अब प्राणनाथजीले यहाँ प्रश्न गर्नुपर्छ, हेर भीम भट्ट, हेर श्याम भट्ट, तिमीले सूक्ष्म स्थूल कारण शरीर त्याग्यौ, हजुर त्यागे, तिमी महाकारण लेभलमा पुग्यौ, पुगे, अनि तिमी ब्रह्म हो, हो, तिमी ब्रह्म हो भने तिमी संसारमा के गर्दैछौ सोध्नुभएछ प्राणनाथजीले। संसारमा के गर्दैछौ तिमी चाहिँ? अन्त तिमीले भोजन किन गरेको? भोक लागेर। ब्रह्मलाई भोक लाग्छ? तिमीले लुगा किन लगाएको? ब्रह्मले लुगा लाउनुपर्छ? तिमीले गुरु किन गरेको? ज्ञान लिनुको निम्ति। ब्रह्मलाई ज्ञान चाहिन्छ? तिमी किन मरेको? के भन्नु? ब्रह्म कहिले मर्छ? अनि उनीहरूले के भन्छ भने होइन नि, हामीले त प्रारब्ध कर्म भोगेको नि त भन्छ। के भन्नु? प्रारब्ध कर्म चाहिँ भोगे लु। अनि प्राणनाथजी त्यहाँ छक्कै पर्नुहुन्छ, ब्रह्मलाई कहिले कर्म लाग्छ? ब्रह्मलाई कर्म लाग्छ कहिले? अन्त ब्रह्मलाई नै कर्म लाग्यो भने त के गर्नु परमधाम? कामै छैन नि परमधामको। परमधाम भनेको कर्म नलागोस्, जसलाई कर्म लाग्छ ऊ जन्म मृत्युको बन्धनमा फसिन्छ, होइन? कर्मको त फल भोग्नु पर्छ। प्रारब्ध कर्म चाहिँ के हो भन्दाखेरि सुन्दर साथजी, प्रारब्ध कर्म के भन्छ भन्दाखेरि जुन चाहिँ कर्म अहिले हामीले भोगिरहेको छौँ, होइन, जुन चाहिँ सुख दुःख अहिले हामीले यो शरीरले अहिलेको जुन सुख दुःख हामीले भोगिरहेको छौँ, यो पाँच तत्त्वको शरीरले भोगेको होइन, भित्रको जीवले भोगेको, बुझ्नु हुँदैछ नि? र यो जीवले जुन चाहिँ सुख दुःख भोगिरहेको छ यसलाई भन्छ, यो भोगिरहेको कर्मलाई भन्छ प्रारब्ध कर्म। र यो भोगिरहेको कर्म जुन चाहिँ फल मैले भोगिरहेको छु, जुन चाहिँ यो प्रारब्ध कर्मको फल मैले भोगिरहेको छु, यो कर्म चाहिँ यो जीवले कहिले गरेको थियो भन्दाखेरि मेरो शरीरभित्र जुन चाहिँ चेतन तत्त्व छ, जीव आत्मा छ, यो शरीरमा आउनुभन्दा पहिला जुन चाहिँ उसले कर्म गरेको थियो नि, त्यो पहिलाको जुनीमा उसले गरेको कर्मको फल चाहिँ यो जुनीमा भोगिरहेको छु, यसलाई प्रारब्ध कर्म भन्छ। साथै मैले पहिलाको, मेरो जीवले पहिलाको जुनीमा गरेको कर्मको फल अहिले यो जुनीमा आएर मैले भोगिरहेको छु, प्लस मैले कर्मको फल भोगी पनि रहेको छु, अनि मबाट कर्म भइ पनि रहेको छ। बुझ्नु हुँदैछ नि? यो क्या पृथ्वी यस्तो पनि घुमिरहेको छ, यस्तो पनि घुमिरहेको छ भन्छ नि क्या, त्यस्तो क्या। अब यो मैले पहिलाको कर्मको फल भोगी पनि रहेको छु, प्लस मबाट नयाँ कर्म भइ पनि रहेको छ। अब म जबसम्म बाँच्छु पहिलाको कर्मको फल भोगिसक्छु, अनि फेरि मैले अर्को जन्म लिनुपर्छ। किन भन्दाखेरि नयाँ कर्म पनि हुँदैछ नि त, त्यसको फल भोग्न लागि अर्को जन्म लिनुपर्छ। अहिले मैले भोगिरहेको छु पहिलाको कर्मको फल, अनि अहिले गर्दै गरेको कर्म कुनै जग्गामा स्टोर भइरहेको छ नि, त्यसलाई भन्छ प्रारब्ध कर्म। अब त्यो भोग्नुको निम्ति फेरि मैले अर्को जन्म लिनुपर्छ। त्यो अर्को जन्ममा म अहिले गरेको कर्मको फल त्यो जन्ममा भोग्छु, प्लस नयाँ कर्म पनि भइरहेको हुन्छ। यसरी कर्मको चक्कर घुमिबस्छ क्या त।
अब यो कर्मको चक्कर मेन घुम्ने जुन एउटा के भन्नु अब कडी छ, यो चाहिँ कसरी घुमिबस्छ, यो कर्मको बन्धनमा हामी फसिबस्छौँ, यसलाई भन्छ जन्म मृत्युको चक्कर भनेर। अब यहाँबाट चाहिँ कसरी पार पाउने, या कर्म बन्धनको चक्करबाट चाहिँ हामी कर्म बन्धनको चक्करमा हामी किन फसिन्छौँ भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो रेहनी के हो भन्दाखेरि त्यो आउँछ खिलवत ग्रन्थमा, मै मारेकी प्रकरण। शब्द सानो हो, यो शब्दसँग हामी फेमिलियर छौँ, तर यो शब्दले हामीलाई कति डरलाग्दो असर पर्छ भनेर हामीलाई अनुभव छैन। मैपना भन्छ नि, मैपना, अभिमान, अहङ्कार, यो सब यही हो। मैपना, अभिमान, अहङ्कार नै हो जन्म मृत्युको चक्करमा फसाउने। हेर्नुहोस्, आज पनि भन्छु, अस्ति पनि भने, अब भविष्यमा पनि भनिबस्छु तपाईँहरूलाई, जन्म मृत्युको चक्करबाट भजन कीर्तन पूजा पाठले छुट्टिँदैन। फेरि भन्छु म तपाईँहरूलाई, किन भन्दाखेरि यो कर्मको खेल हो, बुझ्नु हुँदैन नि, सबै कर्मको खेल हो, यो प्र्याक्टिकल खेल हो। हामीले कर्म गरेर मैले गरेको कर्म यदि भन्यौँ भने त्यसको फल हामीले नै भोग्नुपर्छ। यो कर्मको फल हो। पाप पनि गर्नु, पुण्य पनि गर्नु, त्यो फल आफै भोग्नुपर्छ। किन भन्दाखेरि मैले गरेको भनिरहेको छु नि त, मैपना आउँदैछ क्या त्यहाँ। पुण्यको फल भोग्नै पर्यो, पापको फल पनि भोग्नै पर्यो, त्यो फल भोग्नुको निम्ति अर्को जन्म लिनै पर्यो। जबसम्म आफूले गरेको कर्मलाई आफूले मैले गरेको भन्छौँ नि, तबसम्म हामीले नै त्यो कर्मको फल भोगी बस्नुपर्छ क्या त। त्यसै कारणले प्राणनाथजीले के भन्नुहुन्छ, मार्या कह्या काड्या कह्या और कह्या हो जुदा, यही मै खुदी टले तो बाँकी रह्या खुदा। के भन्नुहुन्छ अरे शास्त्रमा भनेको छ, यो मैपनालाई चाहिँ मारिदेऊ, यो मैपनालाई काटिदेऊ होइन, यस्तो प्रकारले यही मै खुदी टले, यस्तो प्रकारको आफ्नो खुदी मैपना हटियो भने चाहिँ बाँकी रह्या खुदा, बाँकी खुदा बाहेक केही पनि रहँदैन, राज्य बाहेक केही पनि रहँदैन। यो जन्म मृत्युको चक्करबाट पार हुने एउटा उपाय के छ भन्दाखेरि, अघि हामीले राम्रो कर्म गरे तापनि नराम्रो कर्म गरे तापनि हाम्रो जिउबाट जे जस्तो आत्माबाट हाम्रो जीवनभर जे भए तापनि हामीले गरेको भनेर सोचेको थियौँ, त्यसै कारणले त्यसको फल हामीले नै भोग्नु परिरहेको थियो नि त होइन। अब चाहिँ के भयो भन्दाखेरि चाहिँ हामीबाट जे पनि भइरहेको छ, हामीले भूतकालमा जे पनि गऱ्यौँ, वर्तमानमा जे पनि भइरहेको छ या भविष्यमा जे पनि हुनेवाला छ, सबै राज्यको हुकुमले हुनेवाला छ भनेर मुखले चाहिँ होइन, पुरा त्यसमा छ्याप्पै बसेर चाहिँ रेहनी प्र्याक्टिकल जबसम्म हुन्नौ मुक्ति तबसम्म हुँदैन। हेर्नुहोस् है, मुक्ति तबसम्म हुँदैन। यहाँ बातको खेला छैन, यहाँ प्रवचनको खेला छैन, यहाँ भजन कीर्तन, यहाँ पूजापाठको खेलै छैन, त्यो त एउटा साधना मात्रै हो। मुक्ति भनेको यो सबैले पाउने कुरा होइन। मुक्ति भनेको त कर्मको कुरा हो। हामीले कुन चाहिँ विचार लिएर कर्म गर्छौँ। त्यसै कारणले प्राणनाथजीले के भन्नुभयो, हुआ हे सब हो हुकुमे। कस्तो हुनुपर्छ सुन्दर साथको मेन विचार भन्दाखेरि हुआ हे सब हुकुमे, जे पनि भयो हाम्रो जीवनमा, भूतकालमा जे पनि भयो राज्यको हुकुमले गर्दा भयो, राम्रो नराम्रो कर्म जे पनि भयो राज्यको हुकुमले गर्दा भयो। हो त हे हुकुम, वर्तमानमा जे पनि भइरहेको छ सबै राज्यको हुकुमले गर्दा भइरहेको छ। होसी सब कुचु हुकुम, एउटा असल सुन्दर साथी, एउटा राज्यमाथि पूर्ण रूपमा समर्पित सुन्दर साथीको भावना कस्तो हुन्छ भन्दाखेरि, मैले भोलि देखेको छुइनँ नि मैले भोलि होइन, म भोलि उठ्छु कि उठ्दिनँ ओछ्यानमा, तर मेरो भावना के हुन्छ भन्दाखेरि यदि म भोलिको दिनमा ओछ्यानमा उठिहालेँ भने एडभान्समै क्या त अब उठेँ भने एडभान्समै मेरो जीवन राज्यलाई समर्पण छ, जे पनि गर्नुहुन्छ राज्यले गर्नुहुन्छ, यो दर्जाको समर्पण भाव चाहिन्छ। यसलाई भन्छ मे खुदी टालेका इलाज भनेर। खिलवत ग्रन्थ भनेको पूर्ण रेहनीको प्रकरण हो, बुझ्नुभयो नि। 5 प्रकरणमा त मैपनालाई मात्रै हटाउने प्रयास गर्नुभएको छ प्राणजीले। एउटा डक्टर भएर क्या त मे खुदी काटेका इलाज, हे सुन्दर साधुजी तपाईँलाई म एउटा इलाज गर्छु होइन, मैपनालाई चाहिँ कसरी हटाउनु पर्ने त्यो म इलाज गर्छु भनेर 5 प्रकरणमा त त्यो रेहनीको बात मात्र गर्नुभएको छ। हेर्नु, खिलवत ग्रन्थमा जबसम्म मैपनालाई हामी हटाउँदैनौँ नि खिलवत ग्रन्थको माध्यमद्वारा, परिक्रमा ग्रन्थको परमधाम तबसम्म सुरु हुँदैन।
भन्नुको तात्पर्य के हो? जबसम्म हामी मैपनालाई हटाउँदैनौँ हामी कर्म बन्धनबाट मुक्ति हुँदैनौँ। जबसम्म कर्म बन्धनबाट मुक्ति हुँदैनौँ परम परम धाम पाउँदैनौँ। जबसम्म खिलावत ग्रन्थमा पूर्ण रूपले हामी प्र्याक्टिकल हुँदैनौँ परिक्रमा ग्रन्थ हाम्रो सुरु हुँदैन। त्यो हो। यही कारणले प्रारब्ध कर्म भनेको त्यो हो। हामीले अब जसले भूत वर्तमान भविष्य सबै राज्यको हातमा छोडिदिएको छ भने अब फल हामीले भोग्नु परेन नि त, किन होइन? किनभने अघि हामीले के भन्दैछौँ, अघि हामीले भनिरहेको थियौँ यो कर्म मैले गरेको फल मैले नै भोग्नु परिरहेको थियो। अब हामी के भन्दैछौँ, म त कोही होइन, जे पनि गरिरहनु भएको छ राज्यले गरिरहनु भएको छ, भनेपछि हामीले फल भोग्नु परेन। तर यहाँ एउटा गल्ती नगर्नु होला है। अब चोरी गरेर, झगडा गरेर, लुटमार गरेर राज्यले भन्नुभएको त्यो चाहिँ होइन नि फेरि, होइन? सबै नराम्रो काम गरेर हुकुम भनेको डेन्जर कुरो है। फेरि हुकुमलाई हामीले पालन गर्नु सकेन भने चाहिँ डेन्जर कुरो हो यो। भोलिको दिनमा ए सबै हुकुमले पो रहेछ भनेर हम्बर लिएर गएर एटिएम के ब्लङ फोडेर अन्त होइन के गरेको भन्दा हुकुमले परमात्माले गर्नुभएको छ, परमात्मालाई पक्ड। एउटा पिक्चर हेर्नुभएको छ तपाईँले, राम्रो छ त्यो पिक्चर। त्यो पिक्चरको नाम हो गड भन्छ क्या, गड कुनै के भन्छ, राम्रो पिक्चर छ, हेर्ने लायकको छ। एउटा गरिब मान्छे, एउटा मिडल क्लास अब फ्यामिली मान्छे एउटाको 1 करोडको दोकान हुन्छ क्या त, 1 करोडको दोकान हुन्छ। अनि ठुलो मन्दिर आश्रमको ठुल्ठुलो विद्वान महन्तहरूले चाहिँ ठुल्ठुलो नेताहरूसँग मिलेर त्यो उसको त्यो दोकानलाई भत्काइदिन्छ होइन, भत्काइदिन्छ। तिनीहरूले एउटा गेम खेल्छ है, भुइँचालो आएको जस्तै, अर्थक्वेक आएको जस्तै प्रकारले चाहिँ त्यो बिल्डिङ भत्काइदिन्छ। अनि त्यो आश्रमवालाहरूले चाहिँ ठुल्ठुलो नेताहरूसँग मिलेर अनि त्यो यो भगवान्ले भत्काएको, किनभने हाम्रो आश्रम बनियोस् भनेर भन्छ क्या तिनीहरूले। अनि त्यो दोकानको मालिक चाहिँ फेरि के भन्छ त्यसलाई, एडभोकेट हुन्छ, बुझ्नुहुँदैछ नि। उसले केस गर्छ अब कोर्टमा त्यो नेताहरूमाथि, अनि त्यो को भन्छ यो त्यो ठुल्ठुलो आश्रमको विद्वानहरूमाथि केस गर्छ। यिनीहरूले मेरो एक करोडको जमिन खायो होइन, म त एउटा मिडल क्लास फ्यामिली हो, परिवारसँग बस्छु, म त कसरी अब आफ्नो परिवारलाई पाल्नु भनेर कोर्टमा केस गर्छ। अनि अब त्यहाँ आउँछन् ती आश्रमकोहरू, ती नेताहरू सबै आउँछन्। अनि त्यो मान्छेले चाहिँ के भन्छन् भन्दाखेरि यो आश्रमवालाहरूले, यो पण्डितहरूले चाहिँ मेरो लगेको, मेरो दोकान खाएको होइन, मेरो जमिन हडप्यो, यिनीहरूले मलाई 1 करोड दिनु पर्यो, 1 करोड मलाई दिनु पर्यो कि त मेरो दोकान दिनु पर्यो भन्छ। अनि त्यो विद्वान महन्तहरूले महात्माहरूले चाहिँ के भन्छ भन्दाखेरि हामीले होइन भगवान्ले हो भन्छ क्या, भगवान्ले हो हामीले होइन भन्छ। अनि त्यो मान्छेले भगवान्माथि केस गरिदिन्छ, फेरि भगवान्माथि केस गर्छ। अनि भगवान्माथि केस कसरी हुन्छ? किन हुँदैन, किन हुँदैन? भगवान् कहाँ छ त? भगवान् त यहाँ संसारमा कहाँ छ त भन्छ त्यो विद्वानहरूले, त्यो एडभोकेटले भन्छ भगवान् संसारमा छैन भने अनि मेरो बिल्डिङ त भगवान्ले भत्काएको भन्छ नि त अन्त होइन। भगवान्माथि केस हुन्छ। भगवान्माथि केस भएर भगवान्ले नै मेरो बिल्डिङ भत्काएको हो भने त मेरो पैसा त तिमीहरूको आश्रमले दिनुपर्छ, किन भन्दाखेरि भगवान् त तिमीहरूको हो नि त, तिमीले राखेको छौ भगवान् भनेर प्रुफ गर न त अन्त भन्छ क्या। प्रुफ गर, भगवान्ले भन्नुभएको छ भने कि मैले गर्दा चाहिँ तिम्रो बिल्डिङ भत्किएको भनेर प्रुफ गर्नु सक्यौ भने म तिम्रो 1 करोड दिन्छु भन्छ। बिचरा त्यो मान्छेले अब शास्त्रहरू पढेको हुँदैन क्या। त्यहाँबाट त्यसमा चाहिँ श्रीकृष्णको रोल गरेको छ अक्षय कुमारले, श्रीकृष्णको रोल गरेको छ, आउँछन् त्यो यस्तो चक्र घुमाउँदै होइन। त्यहाँबाट अन्तमा के हुन्छ भन्दाखेरि पुरा डिस्कस हुन्छ क्या कोर्टमा। अब अन्तमा के हुन्छ भन्दाखेरि चाहिँ श्रीकृष्णले के भन्नुहुन्छ, गीताको यति नम्बर श्लोक, यति नम्बर अध्याय, यति नम्बर श्लोकमा हेर भन्छ। अनि बाइबलमा गएर यति नम्बर के वचन भन्छ नि होइन, यति नम्बरमा हेर भन्छ। अनि कुरानमा गएर यति नम्बर अध्यायको यति नम्बर आयतमा हेर भन्छ। सबैमा गएर हेर्दाखेरि के लेखेको हुन्छ गीतामा भन्दाखेरि गीतामा लेखेको छ, हे अर्जुन, यो सृष्टिमा शीत, वर्षा, धुप होइन, जाडो महिना, गर्मी महिना जे पनि हुन्छ, हावा पानी गर्मी जे पनि हुन्छ, यहाँ तक कि संसारको राम्रो कुरो नराम्रो कुरोमा सबै मेरै हात छ भनेर गीतामा भनेको रहेछ भगवान्ले। पायो उसले अब होइन। अनि बाइबलमा पनि त्यसै भनेको रहेछ।
अनि कुरानमा पनि त्यसै भनेको छ। उसले त गीताको श्लोकहरू पुरै कोटमा दिन्छ प्रुफ। यी भगवान्ले त भनेछन् मेरो यहाँ त सृष्टि त नाश हुनु, एक एकवटा जिउमा त जिउ बिमार हुनु, शरीर मर्नु, शरीर बाँच्नु, नयाँ जन्म हुनु सबै मेरो हातमा छ भनेर भगवान्ले त भनेको छ। अब देऊ मेरो बिल्डिङ भनेर दिनुपर्छ अन्तमा। राम्रो पिक्चर छ क्या यहाँ, त्यस्तै हो। अब उसले सबै भगवान्माथि थोप्यो, उसको कर्मको फल कसले दियो? भगवान्ले दियो नि त, होइन? भगवान्ले दियो नि त त्यहाँ। अब उसले होइन भगवान्ले होइन, अब मैले त्यही जमिन बनाइ पठाएछु मेरै हो भनेर गर्दा उसले त्यो कर्मको फल उसले भोग्नु पर्थ्यो। तर उसले सबै कर्मको फल कसलाई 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 दियो? भगवान्ले भत्काएको मेरो जमिन भन्यो नि त। अनि भगवान्ले उसलाई दियो 1 करोड। भगवान्ले आएर 1 करोड होइन मन्दिरवालाहरूलाई दियो नि त, किनभने उनीहरूले भनिरहेको छ हामी त भगवान्को हौँ भनेर क्या। यस्तो खालको पूर्ण रूपमा समर्पण मैपना सबै राज्यमाथि हाल्यौँ भने अब राज्यलाई त कर्म लाग्दैन, हामी कर्मबाट मुक्ति भयौँ। यस्तो प्रकारले चाहिँ अष्टभिष्ट पुग्छौँ हामी। यो एउटा सबै एउटा रेहनी र एउटा समाजको खेला हो। हेर्नुहोस्, त्यसै कारण उनीहरूले के भन्छन् अरे भन्दाखेरि हामी ब्रह्म त हौँ तर हामीले प्रारब्ध कर्म भोगिरहेको छौँ भन्छ। अनि प्राणनाथजीले सोध्नुभयो ब्रह्मलाई कसरी प्रारब्ध लाग्यो? ब्रह्मलाई त कर्म लाग्दैन। माया ईश्वर ते होत है न्यारे, न्यारे होत है तीन देह, अद्वैतको प्रारब्ध लगावे देखा ज्ञान बडा अचम्मै है भन्दैछ। अरे अद्वैत परब्रह्म परमात्मालाई यी वेदान्तहरूले प्रारब्ध कर्म लगाइरहेको छ, यो अचम्मै ज्ञान छ। अब ब्रह्मलाई कर्म लाग्नु थाल्यो भने अब हामीलाई कर्म बन्धनबाट मुक्ति कसले दिइन्छ? मैले अस्ति तपाईँलाई एउटा उदाहरण दिएको थिएँ। तपाईँहरूलाई डोरीमा कसैले बाँधिदियो, मलाई पनि बाँधिदियो। अब म तपाईँहरूको डोरी कसरी खोल्नु सक्छु जब म नै बन्धनमा छु भने? म मुक्ति हुनु पऱ्यो नि त पहिला। अब यिनीहरूले ब्रह्मलाई नै कर्म लगाइदियो भने अब जीवलाई चाहिँ कर्म बन्धनबाट कसले मुक्ति गर्छ? त्यसै कारणले ब्रह्मलाई कर्म लाग्दैन। कर्म भन्ने यो नारायणी सृष्टिभित्र मात्रै हो। परब्रह्म परमात्मा भने नारायण सृष्टिदेखिको बाहिर हुनुहुन्छ, त्रिगुणातीत हुनु उहाँ। अनि ब्रह्मलाई कर्म लाग्दैन। आफ्नो सम्पूर्ण कर्म ब्रह्ममाथि हालिदेऊ कि मैले गरेको होइन ब्रह्मले गर्नुभएको भनेपछि के हुन्छ भन्दाखेरि मैले कर्म गरेको होइन ब्रह्मले कर्म गरेको भनिसकेपछि म नै ब्रह्म भइन नि त। उनले चाहिँ के भन्छन्, म स्वयं ब्रह्म हो भन्छन्, कर्म गरिरहेको छन्। अब यो भएन क्या त। ऐसे कोट ब्रह्माण्ड होए पल में अद्वैत के हुकुम, एक कहावे ब्रह्म शुद्ध नहीं ब्रह्म घर, द्वैत अद्वैत नहीं गम। अब उनीहरूलाई द्वैत के हो अद्वैत के हो, ब्रह्मको घर कहाँ छ, ब्रह्मको स्वरूप कस्तो छ भन्दाखेरि जान्दैनन् उनीहरूले, होइन। ए सुखमुनि बानी बोल्या वेदान्त सो इनो क्यों सम्झी जाए, होसी प्रकाट प्रकाश निज बुद्धको स्रो महामती देशी बताए। यस्तो प्रकारले सुन्दर साथ यिनीहरूले आफ्नो मुन्डे मुन्डे मात्रै भिन्न भन्छ, एउटै वेदलाई अलग अलग दिमागले पढ्छन् अनि आफ्नो अर्थ लगाएको कारणले आज अनेकौँ पन्थ अनि अनेकौँ सम्प्रदाय भएर गए। प्राणनाथजीले के सोध्नु हुँदैछ भन्दाखेरि हे भाइ ब्रह्मज्ञानी ब्रह्म दिखलाओ भनेर हे सुन्दर साथी यस्तो प्रकारले अब प्राणनाथजी फेरि सोध्नुहुन्छ। यहाँ के हो भन्दाखेरि अहम ब्रह्म अस्मि तत्त्वमसि सर्वम खल्विदम ब्रह्म भनेर वेदमा भनिएको छ। यो सही कुरा हो। म पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, सारा संसार नै ब्रह्म ब्रह्म हो भन्छ। अब यो राइट कुरा हो नि त, होइन? तर घटाउने जग्गा संसार होइन नि त। परमधाममा गएर इन्द्रावती आत्मा, सुन्दरभई आत्मा, श्यामाजी महारानीले अहम ब्रह्मास्मि भन्नु सक्नुहुन्छ, किनभने उहाँ स्वयं ब्रह्मको स्वरूप हो नि त, राज्यको अङ्ग हो सबै। तत्त्वमसि तिमी पनि ब्रह्म हो भन्नु सक्छ परमधाममा। सर्वम खल्विदम ब्रह्म, सारा परमधाम नै ब्रह्मै ब्रह्म हो भन्नु सक्छ सक्दैन? राज्यको विस्तार हो सबै। हौ यो मन्त्र त परमधामको निम्ति थियो, उनीहरूले संसारमा घटाइदियो। मन्त्र चाहिँ पाएकै हो है। हेर्नुहोस्, हामी पनि अहम ब्रह्मास्मि तत्त्वमसि सर्वम खल्विदम ब्रह्म भन्नु सक्छौँ हामी पनि। उनीहरूले पनि भन्छन् अहम ब्रह्मास्मि तत्त्वमसि सर्वम खल्विदम ब्रह्म भन्छन्, तर बिना तारतम भएको कारणले उनीहरू संसारमा घटाउँछन्, तारतम भएको कारणले हामी परमधाममा घटाउँछौँ। हेर्नुहोस्, त्यही मन्त्रलाई तारतमको नजरले हेर्दा हेर्दाखेरि कहाँ पुग्यो? परमधाम पुग्यो। त्यही मन्त्रलाई बिना तारतमले हेर्दाखेरि उल्झनै उल्झन्छ। यसलाई भनिन्छ कुञ्जी ताला भनेर यसलाई भनिन्छ। अहिले पनि बिना तारतमवालाहरूलाई गएर सोध्नुहोस्, अहम ब्रह्मास्मि भने के हो, तत्त्वमसि भने के हो, सर्वम खल्विदम ब्रह्म भने के हो भन्छ भने ऊ तारतम बिनाको छ भने उसले त्यसै भन्छ।
तर हामी चाहिँ के भन्छौँ, राइट हो, म पनि ब्रह्म हो, तिमी पनि ब्रह्म हो, सारा संसार नै अर्थात् 25 पक्ष नै ब्रह्म हो, यो परमधाममा घर छ भनेर यस्तो प्रकारले वेदान्तको चाहिँ अर्थ तारतम्यले यसरी लगाउँछ। हे सुन्दर साथी, भोलि अन्तिम प्रकरण छ वेदान्तको, र भोलि वेदान्तको प्रकरण गर्नु हुँदैन। भोलि यो अब हम धाम चलत हे भन्ने प्रकरणहरूबाट गर्नुपर्छ। अनि बेलुका फेरि तपाईँहरू आउनुहुन्न, बेलुका म घर घर गएर यो एकदमै के भन्छ भन्दाखेरि पूर्ण के अब हाम्रो यस्तो लेभल भइसक्यो सुन्दर साथी, हामीले तारतम्य बुझ्दा बुझ्दा अब अस्ति एउटा आयो नि क्या, कर वही सो गोष्ठ ज्ञान भनेर क्या, जो माहे निर्मल बाहिर then देखाई उहाँको सद्गुरु सो पहिचान, सङ्गत कर वाकी कर वही सो गोष्ठ ज्ञान भनेर। अब गोष्ठ ज्ञान गर्ने बेला आइसक्यो। जस्तो प्रकारले म तपाईँहरूलाई यहाँ अब हामी तपाईँहरूलाई अहिले त मैले गर्दैछु नि त होइन, मैले तपाईँहरूलाई यहाँ तारतम्यवाणी चर्चा गर्दैछु भने मेरोमा 100% मेरोमा एउटा सपोज ज्ञान छ भने आसनमा बसेर जति पनि ज्ञान म तपाईँहरूलाई दिँदैछु होइन, अम्बो हो कस्तो तारतम्यवाणीको खुलासा गरेको, ऊ सिक्किमतिरबाट सुन्छ है मेरो चाहिँ लगभग पनि 60, 63 घरले सुन्छ हेर्नुहोस् होइन, एउटा 63 जनाकोमा जान्छ, उहाँहरूले सायद आफ्नो आफ्नो पनि सोध्नु होला। यस्तो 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 प्रकारले भन्छन्, कति राम्रो खुलासा, कति स्पष्टीकरण भन्छ। तर मेरो माध्यमबाट हेऱ्यो भने 100% ज्ञानमा मैले 1% पनि दिएको हुँदिनँ, बुझ्नुहुँदैछ नि। कतिवटा कुरो किन भन्दाखेरि जुन चाहिँ तपाईँहरूलाई ज्ञानको चर्चा मैले यहाँ गरिरहेको छु, ब्रह्म ज्ञान यति मात्र कहाँ हो त अन्त, यो त अब सागर हो नि त होइन। र सागर ज्ञान यसरी आसनमा बसेर ब्रह्म ज्ञान ब्लङ ब्लङ भनिँदैन। कर वही सो गोष्ठ ज्ञान, गोष्ठ ज्ञानहरू हुन्छ। अब यो अब हम धाम धाम चलत हे भनेर हामीले भन्दाखेरि त्यो 100% दिनै सक्दैन, दिनै सक्दैन। र त्यो 100% दिनुको निम्ति चाहिँ कर वही सो गोष्ठ ज्ञान, गोष्ठ ज्ञान भन्छ एकान्त ज्ञान। जस्तै प्रकारले सद्गुरुदेव चन्द्रजी महाराजले गाङ्गाजी भाइको घरमा चर्चा गर्नु हुँदाखेरि सबै सुन्दर साथहरूलाई बटुलेर नन सुन्दर साथहरूलाई राखेर चर्चा गर्नुहुन्थ्यो होइन। तर महामती प्राणनाथजीसँग चाहिँ फेरि गोष्ठ ज्ञान हुन्थ्यो नि, फेरि एकान्तमा ज्ञान हुन्थ्यो नि फेरि, बुझ्नुभयो नि। हौ त्यसलाई भन्छ गोष्ठ ज्ञान। र यस्तो प्रकारले गोष्ठ ज्ञान हे सुन्दर साथजी, म तपाईँलाई भन्छु, टाइम पाइने भोलि म आउँछु, पर्सि म आउँछु। पर्सि त आइतबार त हुँदैन होइन। मन्जु दिदीको घरमा सानो पारायण पूर्ण हुँदैछ, त्यहाँ पनि तपाईँहरू उहाँले सबैलाई चाहिँ बोलाउनु भएको होइन, इन्डिभिजुअली होइन। अनि अब भोलि बिहान त हामीले यहाँबाट गर्छौँ होइन। यो चाहिँ अब यो जुन मेरो यो बिहानको सेवा छ होइन, यो त मेरो सेवा हो नि त होइन, चर्चा गर्ने ज्ञानको सेवा हो। यो 2 तारिकसम्म कन्टिन्यू गइबस्छ, बुझ्नुभयो नि। भोलि पर्सि अब सोमबार मङ्गलबार बुधबार 2 तारिकसम्म कन्टिन्यू गइबस्छ। यो म यसरी नै गरिबस्छु। अनि प्लस जुन किरन्तन ग्रन्थ नै चलाइबस्छौँ, किनभने किरन्तन ग्रन्थ सक्नु ढिलो हुन्छ। अब यहाँ किरन्तन ग्रन्थमा 2200 चौपाई छ, 2100 चौपाई छ, परिक्रमा ग्रन्थमा 2400 चौपाई छ। परिक्रमा ग्रन्थको 2400 चौपाई छिटो हुन्छ, किरन्तन ग्रन्थको 2100 चौपाई ढिलो हुन्छ। किन भन्दाखेरि किरन्तन ग्रन्थको प्रत्येक प्रकरण अलग अलग विषयमा छ क्या त, अलग अलग विषयमा भएको कारणले अलग अलग तरिकाले नै बुझाउनुपर्छ। तर अब परिक्रमा ग्रन्थ के हो? परिक्रमा ग्रन्थ डल्लै परमधामको वर्णन, त्यस्तो प्रकारको एउटा ग्रन्थको सीमित विषय छ। प्रत्येक 13वटा ग्रन्थमा, 14 ग्रन्थमा 13वटा ग्रन्थको आफ्नो सीमित विषय छ। तर परिक्रमा किरन्तन ग्रन्थ सर्वदेशी ग्रन्थ भएको कारणले यसमा अलग अलग ज्ञान छ। हे सुन्दर साथी, त्यसै कारणले वितक हुनुभन्दा पहिला हाम्रो जुन चाहिँ हाम्रो अस्ति मिटिङमा फिक्स भएको अनुसार तपाईँलाई जानकारी गराइदिइराखेको, अस्ति सञ्चालन समितिको मिटिङमा के अब निर्णय भएको छ भने वितक हुनुभन्दा पहिला जुन चाहिँ हाम्रो हरिलाल काकाले गुरुजीको वितक गर्नुहुन्थ्यो होइन, गुरुजीको वितकमा अब 14 दिनसम्म त म यिनीहरू हुन्छु नि त। हौ त्यो 14 दिन चाहिँ प्रत्येक दिन वितक हुनुभन्दा पहिला म तारतम बाणीबाट 14 ग्रन्थको विषयमा चर्चा गर्छु। पहिलो दिन रास, दोस्रो दिन प्रकाश, तेस्रो दिन षट् ऋतु गर्दै 14 दिनमा 14 ग्रन्थ सकेर म गइहाल्छु। त्यहाँबाट 15वां दिनदेखिको हरिलाल काकाले फेरि कन्टिन्यू गर्नुहुन्छ। त्यस्तो मिटिङमा भएको छ। हौ त्यो चर्चामा पनि म आफ्नो यो विषय नै अगाडि बढाउँछु, किनभने सक्नुपर्छ नि त होइन, हामीले सक्नुपर्छ। अन्तमा त यो त हामीले त कम्प्लिट चर्चा सकेर त ठुलो प्रकारले त हामीले त पूर्णाहुति गर्नुपर्छ। हाम्रो सल्लाहमा सल्लाह भएको छ नि होइन, हामीले त पूर्णाहुति गर्नु पऱ्यो नि त होइन, मजाले पूर्ण धुमधामले पूर्णाहुति गर्नु पऱ्यो नि त। त्यसै कारणले सक्नुपर्छ छिटो छिटो होइन। र त्यो चर्चामा पनि म के गर्छु भन्दाखेरि आफ्नो विषय नै अगाडि बढाउँछु है। बोलो कृष्ण कन्हैया लाल की जय। ऐसे कोट ब्रह्मांड होवे पल में, ऐसे कोट ब्रह्मांड होए पल में, अद्वैत के हुकुम, अद्वैत के हुकुम। एक हवे ब्रह्म शुद्ध नहीं, एक हवे ब्रह्म शुद्ध नहीं, द्वैत अद्वैत नहीं गाम, द्वैत अद्वैत नहीं गाम। बोलो श्री प्राणनाथ प्यारे की जय, बोलो कृष्ण कन्हैया लाल की जय, गुरुजी मंगलदास जी महाराज की जय, तीनों पुरी धाम की जय, समस्त सुंदर साथ की
जय।
बनाएको।
माइकले यहाँ बस्नु कि पुरानो।